हामीलाई निरन्तर यो ठाउँमा बोलाइराख्ने र क्रिकेटलाई जुन प्रोत्साहन गर्ने र प्रमोट गर्ने काम निरन्तर रूपमा गरेको छ। अहिले भर्खर हरिदाईले भन्नुभयो तिनवटा फर्मेटमा यो एउटा ऐतिहासिक र हामीले जुन अहिले म्याच गर्न गइरहेछौँ, त्यसका लागि पनि क्रिकेट एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु रूपन्देहीका, विशेष गरी हरिदाईलाई। र यहाँ हाम्रा उपस्थित हुनुहुन्छ पूर्व सचिव क्यानका प्रशान्त सर, र सबलाई म धन्यवाद दिँदै के भन्न चाहन्छु, अहिले हामी के बुझौँ त क्रिकेट क्षेत्रमा या खेलका क्षेत्रमा नेपालमा खेल खेल त भन्छौँ, तर खेलका लागि सञ्जीवनी बनेका कुनै खेल छ भने त्यो क्रिकेट हो। क्रिकेट अब क्रिकेट मात्रै नरहेर क्रिकेट अब युवाहरूको जीवनसँग जोडिसकेको छ मलाई लाग्छ। अब युवाहरूले आफ्नो सपना र आफ्नो लक्ष्य भनेको क्रिकेटलाई मानेका छन् र क्रिकेटको माध्यमले हामी देखिरहेका छौँ अन्तर्राष्ट्रिय समुदायमा कम लगानी, लगानी कम भनेको होइन, उहाँहरूको आफ्नो पुरै लगानी, तर सरकारको लगानी नभइकन पनि अन्तर्राष्ट्रिय समुदायको अगाडि नेपाली क्रिकेटले आफूलाई हामी सबल छौँ, सक्षम छौँ, सामर्थ्यवान छौँ, हामी थोरै लगानी गभर्मेन्टले गर्न सक्यो भने हरिदाई र हाम्रो प्रशान्त सरसँग पनि मैले सल्लाह गरेको छु, विभिन्न गेमहरू हामी गराउनेछौँ। मलाई के लाग्छ त्यो अस्ट्रेलिया, साउथ अफ्रिका सुन्छौँ हामीले इन्डिया सुन्छौँ, त्यस्तालाई पनि विजय प्राप्त गर्न सक्ने नेपाली क्रिकेटमा क्षमता भइसकेको कुरा हामीले बुझ्न सक्छौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हामी भर्खर देखेर आएको, हेरेर पनि आएको काठमाडौँको टियुको ग्राउन्डमा जुन लुम्बिनी एनपिएलमा लुम्बिनी लायन्सले जुन विजय प्राप्त गर्यो, फाइनल जित्यो, र त्यसैलाई हामीले ध्यानमा राखेर अब हामी छिटो नै यही रङ्गशालामा क्रिकेट एसोसिएसन रूपन्देहीलाई नै नेतृत्व उहाँहरूले गर्ने हो, उहाँहरूसँग हामीले सहकार्य गर्ने र हामीले स्टेट प्रिमियर लिगका एउटा धारणा ल्याएका छौँ। त्यसलाई निश्चित रूपमा हामी आउने यस माघ महिनाभित्र गराउने काममा लागिरहेछौँ। त्यसका लागि 40 लाख रुपियाँ छुट्याउने कुरा पनि अब पटक पटक बोलेँ, आज पनि बोलेँ, यो रिमाइन्ड गराएँ, यो ग्राउन्डमा आउँदाखेरि त्यो कुरा बोलिहालौँ ऊर्जा थप्नको लागि भन्ने पनि जानकारी गराउन चाहन्छु। र म के भन्न चाहन्छु, अब हामी कुरा गर्दै गर्छौँ, यसमा म जहिले पनि थप्छु, आज पनि भन्छु, पर्यटन एउटा खेल हो र खेल र पर्यटन एकअर्काका परिपूरक हुन्। दर्शक आउँदाखेरि दर्शक मात्रै होइन, उनी पर्यटक पनि हो। त्यो हिसाबले पनि हामी नेपालमा स्टेट गभर्मेन्ट, लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले सहजता प्रदान गर्न सक्यो भने, खेललाई अझै प्रोत्साहन गर्न सक्यो भने निश्चित रूपमा हामी आर्थिक समृद्धितर्फ जान्छौँ।